So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि आज चाहिँ म आएको छु खोलातिर, किनभने बिहान बिहान घाम छ कि भनेर आएको, घामै रहन्छ कि आज त एकदमै धेरै जाडो देख्न सक्नुहुन्छ। मैले टोपी लगाएको अनि हाइनेकभित्र टी सर्ट प्लस ज्याकेट टन्नै कपडा लगाएर आएको छु कि आज देख्न सक्नुहुन्छ कुहिरै कुहिरो छ कि जताततै। देख्नु यो पुरै कुहिरै कुहिरो छ, झन् चिसो हावा चलिरहेको कि यहाँ मान्छे छन्। अनि यता कुहिरो, अनि यता चाहिँ यता भाइहरूले यहाँ म जुम गरिदिन्छु, यता भाइहरूले चाहिँ आगो तापिरहेको छन्। म चाहिँ इन्ट्रो गर्नको लागि चाहिँ सधैँ यहाँ आउँछु कि, किनभने कस्तो राम्रो लाग्छ खुल्ला छ त्यही भएर। अनि आजै म जाने भनेको चरङ्गेतिर, किनभने चरङ्गेतिर जाने त भनेको हुँ। यहाँ हेर्नु अझ बिहानको लगभग 9:30 जति भइसक्यो, तर पुरै पछाडि देख्न सक्नुहुन्छ होला कस्तो क्लियर आएको छैन भिडियो, किनभने कुहिरे कुहिरो छ नि त, घाम लागेको छैन त्यही भएर। आज चाहिँ दिदी पनि जान्छु भन्नुभएको छ, हेरौँ के हुन्छ, जानुहुन्छ कि जानुहुन्न त अब त्यति बेला थाहा हुन्छ। त्यही नि अब यहाँ एकैछिन यहाँ बस्छु, यहाँ ढुङ्गा छ नि त, यहाँ पुरै ढुङ्गा छ, ढुङ्गामा आनन्द एकैछिन बस्छु। अहिले चाहिँ म यहाँ ल 10-15 मिनट बसिसकेँ, तर घाम लाग्छ कि भन्ने आश गरेको थिएँ। ल भयो नि त, 10:30 जति बज्न लाग्यो, तर घाम चाहिँ लागेन कि, झन् हावा चलिरहेको छ। यहाँ हल्का रुखहरूको पातहरू हल्लियो, यहाँनिर रुखहरूको पात हल्लियो, झन् चिसो के खुल्ला, झन् घाम आयो भने आनन्द आउँछ यही ठाउँमा, तर घाम भएन भने चाहिँ यही ठाउँमा चिसो हुन्छ कि बढी, किनभने खोला छ नि त त्यही भएर। त्यही नै हो। अब चाहिँ म जान्छु घरतिर, घर जान्छु, खाना खान्छु, त्यसपछि बाइक निकालेर म जान्छु चरङ्गेतिर। मैले सुनेअनुसार चाहिँ त्यहाँ कस्तो छ भन्दाखेरि चाहिँ जङ्गलहरू छ, अनि त्यसपछि घुम्नलाई केही इन्ट्रेस्टिङ त्यस्तै त्यस्तै केही छ होला, मलाई एक्ज्याक्ट थाहा भएन। त्यही नै हो, गएपछि तपाईँहरूलाई देखाउँछु। सबैभन्दा पहिला चाहिँ गइन्छ घर, बाइक निकालिन्छ, त्यसपछि बाटोमा गएर भेटौँला।
सो गाइज, अहिले चाहिँ म घरमा खानासाना खाएर बाइक झिकेर पनि अहिले चौडा आइसकेको छु। अघि नै मैले भिडियो बनाइरहेको थिएँ, तर के भयो भन्दाखेरि चाहिँ खाइले यस्तो बम्पी रोड छ नि, त्यही भएर चाहिँ मोबाइल ठ्याक्क तल खसेछ अनि भिडियो बिग्रेको थियो क्या, त्यही भएर फेरि यहाँ आएर बनाएर सुरु गरिरहेको छु। ठ्याक्कै भिडियो सुरु गर्ने बित्तिकै यो टिप्पर छ नि अगाडिको, यसले ढुङ्गा चुट्टाएर हल्का खुट्टामा लगाइरहेको थियो। म चाहिँ अहिले जाने भनेको हुँ चरङ्गे, तर यहाँको बाटो चाहिँ लास्ट रहेछ। यो बाटो चाहिँ पहिल्यैदेखि हो कि यस्तो भएको, अझैसम्म बनेकै रहन्छ कि। यहाँ देख्न सक्नुहुन्छ प्रदर्शनी मेला लागेको भएर अहिले हेर्नु त चर्के पिङ ढुङ्गाहरू खेलिरहेको छन्। मैले साथीलाई फोन गरेको थिएँ, जाम हिँड्न चरङ्गे भनेको थिएँ, तर उनी प्रदर्शनी जान लागेको रहेछन् के। त्यसपछि फेरि म एक्लै आएँ अहिले चाहिँ। ए त्यसका बाद चाहिँ मैले त बाटै नहेरिरहेको, प्रदर्शनी मेला हेर्दा हेर्दै बाटो हेर्नै भुलेछु। ल 10-15 मिनटको मिनटपछि बल्ल म आएको छु हाइवेमा। हाइवेमा भन्दा पनि हाइवेमा त अघि नै हाइवेमा थिएँ, प्लस पिच बाटोमा के। यहाँ देख्न सक्नुहुन्छ मुटु अस्पताल। अब चाहिँ लगभग यहाँदेखि कति अगाडि जानुपर्छ भन्ने त मलाई एक्ज्याक्ट थाहा भएन, तर यहाँदेखि चाहिँ भित्र जानुपर्छ मलाई, हाइवेदेखि चाहिँ लेफ्ट साइडतिर भित्र जानुपर्छ, त्यसपछि गइन्छ चरङ्गेतिर। बाटोहरू जस्तो अझै राम्रोसँग पुरै पिचै छैन कि यो बाटोहरू चाहिँ, कति धुलो छ हो। अघि कच्ची बाटो भएको भएर होला एकदमै धुलो छ। अनि प्लस ठुल्ठुलो गाडीहरू नि हिँड्छन् कि, यहाँ वान वे बाटो छ नि त, यहाँदेखि बिचमा कुनै दिवारहरू छैन। त राइट साइडमा नि बाटो छ, प्लस लेफ्ट साइडमा नि बाटो छ, तर बाटो चाहिँ थोरै बिचमा मात्र गाडी हिँड्ने छ कि, खै अझैसम्म बनाएकै छैनन्। अघि उता देख्नुभयो होला कस्तो कच्ची कच्ची बाटो थियो। त्यही नै हो गाइस, अब चाहिँ म जान्छु चरङ्गे। चरङ्गेमा चाहिँ कस्तो छ के छ भन्ने चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। हामी कलेज पढ्दाखेरि चाहिँ यहाँ लिएर आउँथ्यो कि पेट्रोल भर्नको लागि त्यो बसले, हामी जानुपर्ने उता पाखा, तर यता पाखा ल्याएर पेट्रोल भर्थ्यो, खुसी लाग्थ्यो कि गाडीमा चढ्न धेरै पाइयो भनेर चाहिँ। अनि साथीहरूसँग रमाइलो पनि त हुन्थ्यो नि, त्यही भएर। सो गाइज, अहिले चाहिँ म लगभग लगभग चौडाबाट पनि 20-25 मिनट अगाडि आइसकेँ। अनि यहाँ देख्न सक्नुहुन्छ बाटो अघि फेरि पिच थियो, अनि एकैछिन हिँड्ने बित्तिकै फेरि कच्ची सुरु भइसक्यो। अनि यहाँ त कस्तो एकदम आज फेरि एकदमै चिसो हो कि, मैले बिहानै तपाईँहरूलाई भनेको थिएँ नि आज घाम ताप्न भनेर खोलानिर गएको थिएँ, तर घामै लागेन, त्यसपछि त्यहाँनिर गएको थिएँ। दिउँसोतिर घाम लाग्छ कि भन्ने सोचेको थिएँ, दिउँसो पनि लागेन कि आज। आज घामै लाग्दैन, किनभने एकदमै चिसो मौसम छ अहिले त। अब यही यो मौसम चिसो हुने मौसम नि यही हो, अब यो महिना पछि त झट्टै चिसो नि हुँदैन, त्यही भएर। आज खासमा यहाँ चरङ्गे जाने भनेको त थिएन, खासमा जाने भनेको माथि पाल्पा साइडतिर हो। कस्तो कच्ची नै कच्ची बाटो रहेछ क्या। म खासमा जाने भनेको पाल्पा साइडतिर जाने भनेको थिएँ, तर फेरि अब गइएन, किनभने चिसो एकदमै धेरै चिसो हुन्छ, प्लस त्यहाँ चाहिँ सुरुङ खन्न लागेको छ कि, त्यही भएर नि गएन कि हुन्छ नि, पहिरो जाने सक्ने सम्भावना नि हुन्छ नि, त्यही भएर। कस्तो खुल्ला एरिया छ कि झियोस यतातिर चाहिँ। अनि नाइट गाडीहरू पनि धेरै हिँड्छन्, त्यही भएर नि हुन्छ नि एकदमै धेरै के केयरफुल हुनुपर्छ कि, एकदमै धेरै भिडभाड हुन्छ नि त्यतातिर, त्यही भएर। चरङ्गे जाने बाटो चाहिँ यहाँदेखि कता हो भन्दाखेरि चाहिँ ठ्याक्कै लेफ्ट साइडतिर हो कि। यहाँ देख्न सक्नुहुन्छ प्रतीक्षालयमा चरङ्गे लेखेको छ, यहाँदेखि जाने जो चाहिँ चरङ्गे हाइवेभन्दा चाहिँ भित्रको बाटो पिच छ, कस्तो बेइज्जत हो। हाइवेमा त्यस्तो पिच छैन, यहाँ हेर्नु कस्तो पिच छ। ल गाइज, फाइनल्ली म चाहिँ चरङ्गे जाने बाटो नि भेटाएँ। खास भेटाउँथेन, तर प्रतीक्षालयमा ठ्याक्कै हेरेको अनि चरङ्गे भनेर देखायो। अनि प्लस अगाडि एउटा गाडी पनि गएको छ नि त, त्यही भएर नि मैले थाहा पाएँ। यता चाहिँ जङ्गलै जङ्गल रहेछ सायद कि जङ्गलै जङ्गल, अनि त्यसपछि अब के छ भन्ने चाहिँ थाहा भएन है। जङ्गलै जङ्गल छ त भन्नुभएको थियो दिदीले, त्यही भएर नि दिदी आउनु भएन आज चाहिँ। अघि दिदी आउँछु भन्नुभएको थियो, अनि दिदीलाई चाहिँ यस्तो सन्चो थिएन क्या, टाउको दुख्ला जस्तो भएको थियो। त्यसपछि चिसो अब यही प्लस अनि यो जाडो मौसम चिसो पनि हुन्छ नि त, त्यही भएर दिदीलाई चाहिँ लिएर आएन।
सो गाइज, अहिले चाहिँ म चरङ्गे जाने भित्र बाटोमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ बाटो। अनि यहाँ खहरे पुल, खहरे खोला बक्स पुल लेखेको छ। यहाँदेखि चाहिँ भित्र के म अघि हाइवेमा थिएँ, हाइवेमा कस्तो कच्ची बाटो थियो, तर यहाँ चाहिँ जस पिच रहेछ के। अनि यस्तो घाम, हल्का घाम पनि तातो तातो न्यानो न्यानो घाम जस्तो पनि थियो, त्यही भएर यहाँ एकैछिन बसेँ। यता त एकदमै धेरै मान्छे आउनु रहेछन् के, हुन्छ अघिदेखि मान्छे आएकै आएकै छन् के, सायद यो पपुलर ठाउँ नै रहेछ क्या हो के। मलाई त एकदम म भित्र कस्तो छ के छ थाहा छैन कि, आज जान्छु एक्सप्लोर गर्छु, तपाईँलाई पनि देखाउँछु। यो खोला त छ्या कस्तो फोहोर रहेछ नि त, रक्सी खाने मान्छेहरू धेरै आउनु रहेछन्, यो देखेपछि थाहा भइहाल्छ नि होइन। यो खोला चाहिँ सुकेर फोहोर मात्र छ। अब यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अहिले म जति भित्र आएँ नि त्यहाँसम्म बुझ्दाखेरि चाहिँ जङ्गलै जङ्गल जस्तो रहेछ के। भाइ यता के छ? यता भित्र के छ?
यहाँभित्र
यता चरङ्गेमा के छ? हँ?
गाउँ हो।
गाउँ कस्तो छ? के छ र भित्र? गुलेल लिएर हिँडेको? गाइज यहाँ चाहिँ भाइहरूले गुलेल लिएर हिँडेको रहेछन् के चरा मार्नको लागि। हेलो भनिदेऊ नि त ल क्यामेरा।
कुन भला गर?
हँ? नयाँ, अहिले नयाँ नयाँ गरेको के?
नाम के हो?
हँ? नाम ब्लगर केटु के। दुईजना भाइ रहेछन्, यो भाइले नि गुलेल लिएको रहेछन्। भाइ हेलो गरिदेऊ।
हेलो। हेलो।
ए ल ल जाऊ, चरा मार्न जानु लाग्यो।
होइन,
यहाँ दुईजना भाइ रहेछन् कि, टक्क गुलेल लिएर हिँडेको रहेछन्। जस हामी पनि सानोमा त हिँड्थ्यौँ, तर अहिले चाहिँ लिएर हिँड्दैनौँ। ऊ भाइले ठ्याक्कै त्यो पछाडिको भाइ थियो नि, गुलेलले ठ्याक्कै खम्बामा हानेको निशाना चाहिँ सही रहेछ। अनि यता पनि कस्तो राम्रो छ, यता भित्र जाने जस्तो रहेछ कि। भाइहरूले मलाई देखेर लजाएनन् कि, म लजाउँछु तर भाइहरू लजाएनन्, जस कन्फिडेन्स लेभल चाहिँ सही रहेछ। त्यही नै हो। अब यहाँ एकैछिन बस्छु, त्यसपछि म जान्छु माथितिर। यो भाइलाई सोधेको थिएँ कि चरङ्गे माथितिर के छ भनेर सोधेको थिएँ, तर यो भाइको घर नै यहीँनिर रहेछ, त्यही भएर यो भाइलाई थाहा भएन कि माथि के छ भन्ने। अब म आफै जान्छु, एक्सप्लोर गर्छु अनि तपाईँलाई पनि देखाउँछु। त्यही नै हो, माथि गएर अब चाहिँ म यो खहरे पुलबाट नि हिँडिसकेँ। यो अघिभन्दा चाहिँ बाटो एकदमै धेरै पिच रहेछ कि, यहाँ त मान्छेले उनुन उनुन गर्दै बाइक लिएर हिँड्छन् एकदमै कुदाएर के। यस्तो फ्राकिलो बाटो रहेछ, मलाई पनि थाहा थिएन। जे होस् हाइवेमा बरु यत्रै सानो थियो, यहाँ हेर्नु कति ठुल्ठुलो बाटो प्लस अनि कति राम्रो पिच के, जङ्गलै जङ्गल, कस्तो चिसो चिसो फिल भइरहेको छ कि। मान्छेहरू चाहिँ एकदमै धेरै आउनु रहेछन् यतातिर चाहिँ। मेरो चाहिँ यो चाहिँ फर्स्ट टाइम हो कि, किनभने म योभन्दा पहिला आएको पनि थिएन। यता के हो, यो रुखहरू काटेर बेच्ने रहेछन् क्या। यता चाहिँ मन्दिर रहेछ, भाइको घर चाहिँ सायद यहीँनिर होला, यहीँ अगाडि हो भन्थ्यो, यहाँ बजार नै रहेछ, यहीँ नै होला त्यो भाइको घर पनि। चरङ्गे चाहिँ सिधै यहाँबाट गइन्छ होला कि। अहिले बल्ल मलाई चाहिँ गाउँतिर आए जस्तो होइन, ठ्याक्क हुन्छ नि, आफ्नो घरतिर आए जस्तो लाग्यो कि, किनभने बल्ल घरहरू देखेँ नि त, त्यही भएर। अहिले त सब मान्छेहरू हुन्छ नि रेडी चिटिक्क परेर चाहिँ प्रदर्शनी मेला जान लागेको छन् कि। हाम्रो साथी नि गए सबै हुन्छ नि, धेरै जसो चाहिँ प्रदर्शनी गइरहेको छन् कि अहिले चाहिँ। योभन्दा पहिला कति वर्ष लागेन कि, किनभने चाहिँ त्यहाँ सब भवनहरू बनाउँदै थिए, त्यही भएर अहिले चाहिँ बल्ल कति वर्षपछि लाग्यो, त्यही भएर नि मान्छे धेरै जान्छन् कि, भिड पनि छ। प्लस यहाँ देख्न सक्नुहुन्छ डाँडा, अघि मैले तपाईँहरूलाई खोलाबाट देखाएको थिएँ नि डाँडा, अहिले हेर्नु कति नजिकबाट देखिसक्यो। बाटै थाहा छैन कता हो कता हो। भाइहरू बिच बाटोमा बसेर मस्त लडिरहेको छन् यार। बाटो चाहिँ जे होस् एकदमै राम्रो रहेछ कि, म त हुन्छ नि जङ्गलको छेउ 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 हुँदै गइरहेको छु कि। यो गाउँ जस्तो रहेछ कि, जस यता तरकारीहरू लगाएको, आलु हो कि के हो यो, मुला हो क्या, बुढी बजेर हिँडेको, यो सायद गाउँ जस्तै रहेछ कि। यता देख्न सक्नुहुन्छ तोरीहरू लगाएको। म सायद चरङ्गे जाने बाटोतिर आएको छु क्या कि, यतै होला कि चरङ्गे भन्ने चाहिँ। जाँदै गरौँ होइन, जहाँ गए पनि ठिकै छ क्या, किनभने घुम्न आएको जता गयो नि त नदेखेको बाटो त जहाँ गए नि घुमेकै हुन्छ क्या। यहाँ त भलिबल खेलेको रहेछन्, कस्तो आनन्द के हुन्छ नि, गाउँ जस्तो एकदम के फ्राकिलो ठाउँ रहेछ कि। अनि प्लस जङ्गल, अब चाहिँ म जङ्गलै जङ्गलै जङ्गलको जङ्गल जङ्गलको जङ्गल छेउ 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 हुँदै जानुपर्छ कि, किनभने चाहिँ देख्न सक्नुहुन्छ अब जङ्गल ठ्याक्कै यहीँदेखि सुरु भइसक्यो। सो गाइज अहिले चाहिँ म चरङ्गे जाने बाटोबाट भित्र एकदमै भित्र आइसकेँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई देखाएको थिएँ नि अघि सुरुमा हुन्छ नि ब्लग जहाँबाट ओपनिङ गरेको थिएँ त्यहाँनिर मैले तपाईँलाई पाहाडहरू भनेको थिएँ नि, देख्न सक्नुहुन्छ पाहाडहरू यहीँ नजिक आइसकेँ। म आज पाहाडतिर जाने भनेको थिएँ, तर हेर्नु न पाहाडतिर जाने भनेको थिएँ तर गइएन, चरङ्गेतिर जाने भनेर आएको, यहाँनिर नि पाहाडै परेछ कि। भैँसीहरू चराउनु यतातिरको भैँसीहरू त त्यस्तो चम्किँदैन। त्यो कति राम्रो घर हो कि यो घर कति राम्रो रहेछ, बुद्धिस्टको रहेछ, जे होस् होइन मन पऱ्यो मलाई चाहिँ। यता माथि के छ यार, यता माथि पनि जाने बाटो रहेछ कि, सायद मन्दिर रहेछ क्या। सो गाइज अहिले चाहिँ म यहाँ माथि आइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ जस्तो माथि बाइकलाई चाहिँ उता पार्किङ गर्छु, ठ्याक्क चरङ्गे जाने भनेर उतातिर गइरहेको थिएँ। अनि ठ्याक्क आउँदा आउँदै यो देखेँ के रहेछ भनेर यसो माथि तपाईँलाई देखाउन लागेको छु। यो जङ्गलमा कस्तो शीतल हुन्छ नि, अर्कै यो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ गाउँ जस्तो टाइपको रहेछ कि। कुखुराहरू मान्छेहरूले देख्न सक्नुहुन्छ त्यहाँ घाँस दाउराहरू गरेर आइरहेको छन्। म त स्याहाँ स्याहातिर भएँ। र गाइज यहाँ देख्न सक्नुहुन्छ यहाँनिर रहेछ अगाडिपट्टि चाहिँ मन्दिर रहेछ, ऊ यहाँनिर चाहिँ मन्दिर छ, यहाँ चाहिँ के भवनहरू बनाउँदैछन्। अनि यता पुरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ। यहाँ देख्न सक्नुहुन्छ आगो बालेछन्, मान्छेहरू आउनु रहेछन् कि। मैले चाहिँ बाइक पार्किङ गरेको, यतानिर अहिले त तपाईँले देख्न सक्नुहुन्न किनभने रुखहरूले छेकेको छ नि त, त्यही भएर। यहाँ एउटा मन्दिर रहेछ, सायद कुलायनको मन्दिर होला। चप्पल लाएर त जानु भएन, म यहाँबाट देखाइन्छु है। सायद कुलायनको मन्दिर होला क्या। यहाँबाट चाहिँ चप्पल लाउनु हुँदैन किनभने यो प्लास्टर गरेको छ, यहाँसम्म ठिकै छ। यहाँ देख्न सक्नुहुन्छ मन्दिरहरू, यहाँ सुन्तलाहरू फालेको भनेको चाहिँ पूजा हुने रहेछ कि यहाँ चाहिँ, किनभने यो सुन्तलाहरू अझै ताजा ताजा खाएको, त्यस्तो कुहिएको सुकेको होइन। सो गाइज, मैले अघि तपाईँहरूलाई चरङ्गे चरङ्गे भन्थेँ नि, त्यो चरङ्गे चाहिँ गइसकेको रहेछ कि भन्न खोजेको म चरङ्गे कटिसकेको रहेछु। त्यही भएर चाहिँ अहिले चाहिँ म घरतिर फर्काइदिन्छु। अनि देख्न सक्नुहुन्छ एक्कासी हेर्नु न, यहाँ त शीत पर्न लागेको छ कि। त्यही नै हो, अब चाहिँ म घर फर्किन्छु। घर फर्किनु लगभग लगभग यहाँदेखि 20 मिनट जति लाग्छ, 20 मिनटपछि म घर पुग्छु। गाइज, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मस्त आगो तापेर बसिरहेको छन् कि, देख्न सक्नुहुन्छ चिसोले धुवाँ देखियो होला नि त तपाईँहरूलाई। मैले त मेरो त पुरै आँखा कस्तो कस्तो भइरहेको कि यो हुन्छ नि बाफले के मुख अहिले सिसा लगाएको नि त, त्यही भएर यता त पुरै तोरी तोरी लगाएको छन्। एकदमै गाउँतिर आइसकेको कि। चरङ्गे कटिसकेँ, म अर्को बाटोबाट फर्किँदैछु कि, किनभने यो सर्टकट हुन्छ भनेर होइन, सर्टकट अङ्कलले बताउनु भएको थियो त्यही भएर। अनि यता पुरै हेर्न पुरै यो झन् गाउँ जस्तो रहेछ कि, यता झन् परालहरू यताउता देखिएको छ। अब त्यही नै हो, यहाँदेखि लगभग लगभग 20 मिनट लाग्छ म घर पुग्नको लागि, त्यसपछि चाहिँ म पुग्छु घर। जे होस् मस्त घुमियो पनि कि आनन्द नै आयो, किनभने अझै माथि गएको थिएँ, माथि जङ्गल जङ्गल रहेछ, त्यही भएर फर्किहालेँ कि। अनि अङ्कलले नि बताउनु भयो यो चरङ्गे कटिसक्यो भाइ तलको भन्नु थियो। अनि ठ्याक्क मैले बुझेँ कि भने चरङ्गे त तलको रहेछ, म ठ्याक्क माथि आएछु भन्ने भयो। त्यही नै हो, अब चाहिँ म घरतिर जाँदैछु। एकदमै मम्मीले पनि ठ्याक्क फोन गरिहाल्नु भयो कि घर आइज घर आइज भन्नुभयो, त्यही भएर नि घर फर्काइदिन्छु। एक्कासी कति चिसो भयो कि शीत परिसक्यो। अनि यहाँ देख्न सक्नुहुन्छ कति ठुलो खाल्टो है। अनि यहाँ देख्न सक्नुहुन्छ त्यहाँ पुरै धानहरू लगाएको, यता हेर्नु न बकुलाहरू कसरी बसिरहेको छन् चिसोले कठर रे के अरे कठङ रेहन्। सो गाइज, अहिले चाहिँ म लगभग त्यो चरङ्गेबाट लगभग हाइवेमा आउनु लागिसकेको छु। देख्न सक्नुहुन्छ अगाडि गाडी, यो गाडी नि हाइवेमा अब हाइवे आउनु लागेको क्या, त्यही भएर लगभग लगभग यहाँदेखि 2 मिनट जति अगाडि छ होला हाइवे आउनको लागि चाहिँ। यो चाहिँ सर्टकट बाटो आएको कि म, त्यही भएर, किनभने अब हुन्छ उताको बाटो त घुमिसकेँ, तपाईँहरूलाई पनि देखाइसकेँ। त्यो भाइको घर भन्थेँ नि मैले, त्यो भाग चाहिँ चरङ्गे रहेछ कि, अघि मलाई थाहा भएन। त्यही नै हो, अब चाहिँ लगभग लगभग हाइवे आउनु लागिसकेको हो। हाइवे आएपछि लगभग मलाई धेरै लाग्दैन, 10 मिनट जति लाग्छ घर पुग्नको लागि। यहाँ पनि देख्न सक्नुहुन्छ पुरै खेती नै खेती झरेछन् कि, यता पुरै के के लगाइरहेको छन्। अहिले चाहिँ एकदम झन् चिसो बढिरहेको, पन्जानी लगाएको छैन, त्यही भएर झन् चिसो भइरहेको छ कि। सो गाइज, फाइनल्ली म आइसकेको हाइवेमा। यहाँ देख्न सक्नुहुन्छ हाइवे, यो कार त यता गयो, ठ्याक्क बस पनि यहाँ हाइवे भएर अघिकै बस हो क्या यो त, घुमेर फेरि यता आएछ। यहाँ देख्न सक्नुहुन्छ हाइवे। अहिले त हुन्छ नि कुहिरोले केही देखेको छैन होला क्या तपाईँहरूलाई, ठ्याक्कै यही बसले झुकायो कि फेरि। अहिले त कुहिरोले केही देखेको छैन होला क्या तपाईँहरूलाई, किनभने हुन्छ नि पुरै ढाकिसकेको कि कुहिरोले, एकदमै धेरै चिसो।
Can you hear, can you hear, can you hear my voice? Coming through, coming through, coming through the noise. I'm floating through outer space. I'm lost and I can't find a way. Oh.
So guys, अहिले चाहिँ म घर पनि आइसकेँ। अनि घर आएर नास्ता खाएर भिडियो एडिट गरिरहेको थिएँ। भिडियो एकदमै राम्रो भएको रहेछ, आयो तपाईँहरूले त हेरिसक्नुभयो होला। अनि त्यही नै हो, अझै म त गाउँतिर अझै धेरै टाढा टाढा गएको छैन, तर पनि ठिकै ठिकै भएको छ भिडियो। अझै टाढा टाढा जानुपर्छ, त्यसपछि अझै राम्रो बन्छ होला। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ ल अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ by.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.